यति बेला विश्वभरि नै युद्ध लडाईँ भइरहेको समाचार सुन्ने मात्र होइन, प्रत्यक्ष रूपमा विश्वमा भइरहेका युद्धको घटना देखिरहेका छौँ र कतिपय देशहरू युद्धको चपेटामा परेर मृत्युवरण मात्र होइन, गरिबी र भोकमरीको चपेटामा परेर जनजीवन अस्तव्यस्त भइरहेको छ। विश्वका मानिसले पहिलो र दोस्रो विश्वयुद्धको डरलाग्दो खतरा भोगिसकेका छन्। यति मात्र होइन, अहिले विश्वका ठूला देशहरू रुस, युक्रेन लगायतका देशहरू युद्धमा होमिसक्दा के फेरि तेस्रो विश्वयुद्ध हुन्छ त भन्ने विषय आज विश्वभरिका मानिसहरूलाई सोच्न बाध्य बनाएको छ। यसै विषयलाई लिएर आज हामीले कसरी युद्धलाई रोक्न सकिन्छ र हिजोको इतिहासबाट पाठ सिकेर कसरी युद्धबाट बच्न सकिन्छ भन्ने विषयलाई लिएर समाचार विश्लेषणको रूपमा प्रस्तुत गरेका छौँ। 19औं शताब्दीमा विश्वले दुईवटा खतरनाक विश्वयुद्ध भोगिसकेको छ। पहिलो विश्वयुद्ध 1914देखि 1918सम्म मूल रूपमा युरोप, अमेरिका र मध्यपूर्व चलेको थियो, जसमा जल, स्थल तथा आकाशमा लडिएको थियो भने दोस्रो विश्वयुद्ध अथवा द्वितीय विश्वयुद्ध सन् 1939देखि 1945सम्म चलेको थियो। पहिलो विश्वयुद्ध इतिहासमा सबैभन्दा घातक वैश्विक सङ्घर्षहरूमध्ये एक मानिन्छ। यो दुईवटा गठबन्धन सहयोगी र केन्द्रीय शक्तिहरूबीच लडिएको थियो। युरोप, मध्य पूर्व, अफ्रिका, प्यासिफिकका भूभागमा र एसियाका केही भागहरूमा लडाईँ भएको थियो। लडाईँमा अनुमानित 90 लाख सिपाहीहरू मारिए, थप 2.30 करोड घाइते भए, जबकि 50 लाख नागरिकहरू सैन्य कारवाही, भोक र रोगको परिणामस्वरूप मरेका थिए। त्यस्तै दोस्रो विश्वयुद्धमा विश्वभरिका लगभग 70 देशहरूका जल, स्थल, वायु सेनाहरू सम्मिलित थिए। यस युद्धमा विश्व दुई हिस्सामा बाँडिएको थियो, मित्र राष्ट्र र धुरी राष्ट्र। यस युद्धमा लगभग 6 करोड मानिसहरूको ज्यान गयो र यो मानव इतिहासको सबैभन्दा घातक युद्ध थियो। युद्धको अन्तमा मित्र राष्ट्रहरूको जित भयो। सन् 1939 सेप्टेम्बर 1मा पोल्यान्डमाथि जर्मनीले आक्रमण गरेपछि साधारणतया युरोपमा दोस्रो विश्वयुद्ध सुरु भएको थियो। यति बेला केही सुरक्षाविदहरू तेस्रो विश्वयुद्ध हुने केही सङ्केतहरू पनि देखा पर्न थालेको बताएका छन्। विश्वको शक्ति केन्द्र युनिपोलारबाट मल्टिपोलार भएका कारण पनि विश्वयुद्धको सङ्केत देखिएको बताएका छन्। विश्वका धेरै राष्ट्रहरूसँग खतरनाक हतियारहरू रहेको र यसको डर हरेक राष्ट्रले महसुस गरेको उनीहरू बताउँछन्। संयुक्त राष्ट्र अमेरिका, चीन, रुस जस्ता राष्ट्रहरू एक अर्कालाई बारम्बार चुनौती दिने गरेका छन्। सिरियामा अमेरिका र रुसबीच टकराव भयो। त्यस्तै दक्षिण चीन सागरमा चीन र अमेरिका एक अर्कालाई चुनौती दिइरहेका छन्। यी राष्ट्रहरूबीच युद्ध हुने सम्भावना उच्च रहेको सुरक्षाविदहरू बताउँछन्। सिरिया र इराकको युद्धले इस्लामका दुई मुख्य भाग सिया र सुन्नी बीच फाटो ल्याएको छ। सियाले इरानको समर्थन गरेका छन्, सुन्नीले भने साउदी अरबको समर्थन पाएका छन्। यी दुवैलाई परमाणु हतियारले बलिया मानिएका राष्ट्रहरूको समर्थन रहेको छ। एउटालाई अमेरिकाको समर्थन रहेको छ भने अर्कोलाई रसियाले समर्थन गर्दै आइरहेको छ। यस्तै अमेरिका र चीन बीच दक्षिण सागरलाई लिएर तनाव छँदैछ। रुस र युक्रेन बीच चलिरहेको तनाव रोकिने पक्षमा देखिएको छैन। आक्रमण तेस्रो विश्वयुद्धको सङ्केत भएको बताएका थिए। यस्तै आतंकवादी सङ्गठनहरू विश्वभर फैलिँदै चुनौती दिइरहेका छन्। ताइवानको सङ्कट छँदैछ। आक्रामक नेता रुसका पुटिन र उत्तर कोरियाका शासक किम जोङ उन आक्रामक नेताका रूपमा चिनिन्छन्। उनीहरूको छिमेकी राष्ट्रसँग तालमेल राम्रो छैन। उनीहरू आफ्नै छिमेकी राष्ट्रहरूसँग विभिन्न हत्कण्डा अपनाउने गरेका छन्। त्यसकारण पनि ठूलो समस्या विश्वले भोगिरहेको छ। अबको चुनावमा डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बनेका छन्। उनको पनि आक्रामक स्वभाव छ, जसले पनि एउटा नयाँ युद्धको सुरुवात हुन सक्ने केही विश्लेषकहरू बताउँछन्। अहिले विश्वयुद्ध भइहाल्यो भने सातामा 11 करोड मानिसको मृत्यु हुने अनुमान गरिएको छ। त्यसैले सङ्कट नगहिरिने गरी काम गर्न जरुरी छ। ताइवानको सन्दर्भमा सङ्कट गहिरिन्छ कि भन्ने भएछ। अमेरिकी र थुप्रै युरोपेलीहरूको हकमा के पनि सत्य हो भने हतियार नियन्त्रण जहिले पनि पूर्ण आणविक निशस्त्रीकरणसँग जोडिएको छ, जुन वर्तमान विश्वमा थोरै समयमा सम्भव छैन। तेस्रो विश्वयुद्ध कसरी पन्छ्याउने? विश्वका थुप्रै महत्त्वपूर्ण देशहरू अमेरिका, चीन बीचको सम्बन्ध बिग्रिएको छ। यही तरिकाले गए यी दुई देश युद्धमा पुग्न सक्छन्। हामी यो युद्ध कसरी पन्छ्याउन सकिन्छ भन्ने बारे सोच्न जरुरी छ। साथै शान्त र स्थिर विश्व व्यवस्था कसरी निर्माण गर्ने भन्ने बारे कुराकानी गर्न चाहन्छौँ। सोच्न जरुरी छ। शीतयुद्ध एउटा परिस्थिति थियो जहाँ दुई ध्रुवको बलियो उपस्थिति थियो। शीत युद्धको समयमा अहिले जस्तो परिस्थिति सिर्जना भएको थिएन। अब त तेस्रो विश्वयुद्ध भयो भने सातामा 11 करोड मानिसको मृत्यु हुने अनुमान गरिएको छ। त्यसैले सङ्कट नगहिरिने गरी काम गर्न जरुरी छ। तेस्रो विश्वयुद्ध हुनबाट रोक्न विश्वभरका देशहरू सचेत र गम्भीर हुन आवश्यक छ। हवस् त दर्शकवृन्द, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला।